नमस्कार, एपी टक टाइममा स्वागत छ। म तेज प्रसाद वाग्ले। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति नेपाल बीच आगामी प्रदेश सभा र प्रतिनिधि सभा चुनावमा तालमेल गर्ने र त्यसपछि एउटै कम्युनिस्ट पार्टी बनाउने सहमति भएको छ। सहमतिकर्ता दलका नेताहरूले सहमतिलाई ऐतिहासिक उपलब्धि भनेका छन् भने सहमतिको उद्देश्य नेपालको समृद्धि र विकास भएको दावी गरेका छन्। एकताको कार्ययोजना र प्रारूप बनाउन र सहमति हुन बाँकी विषय टुङ्ग्याउनको लागि एकता संयोजन समिति बनाइएको छ। एमाले र माओवादी बीच आगामी निर्वाचनमा तालमेल गर्ने सहमति समेत भएको छ, जसअनुसार 60 र 40 को भागबण्डा लगाएका छन् र यो तीन दलको बीच भएको यो सहमति पछि नेताहरूले यसलाई एउटा ऐतिहासिक अवसरका रूपमा अर्थ्याएका छन्। आज हामी एमाले, माओवादी र नयाँ शक्ति बीचको यो तालमेल हुँदै एकतासम्मको यो प्रयासले नेपालको वामपन्थी आन्दोलनमा अथवा कम्युनिस्ट आन्दोलनमा कस्तो खालको प्रभाव पर्छ, अर्थ राख्छ यसले भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग नेपालको वामपन्थी आन्दोलनलाई नजिकबाट नियालिरहनुभएका वरिष्ठ अधिवक्ता एकराज भण्डारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा त तपाईँको टिप्पणी लिइहालौँ। हिजो मात्रै एउटा जुन घोषणा भयो त्यसलाई सहमतिकर्ता दलका शीर्ष नेताहरूले यो एकदमै नेपालको कम्युनिस्ट आन्दोलनमा ऐतिहासिक उपलब्धि भयो जस्तो एउटा टर्निङ पोइन्टका रूपमा उनीहरूले यसलाई लिएका छन्। तपाईँको के छ यसमा टिप्पणी?
नेपालमा भएका आन्दोलनका सन्दर्भमा यो गठबन्धन पनि एउटा टिप्पणी योग्य हो। इतिहासमा चाहे यसको नकारात्मक होस् चाहे सकारात्मक होस् लेखिने हो त हो, तर कम्युनिस्ट आन्दोलनको लागि सकारात्मक ऐतिहासिक क्षण चाहिँ होइन यो। किनभने यो कम्युनिस्टहरूले लिएको सिद्धान्तलाई औपचारिक रूपमा विश्राम गरेर संसारबाट फेलर भइसकेको जुन संसदीय व्यवस्था हो, संसदीय व्यवस्थामा रूपान्तरण भएका नेपालका केही कम्युनिस्ट शक्तिहरू रूपान्तरण भएको क्षण हो। त्यसकारण नेपालको कम्युनिस्ट आन्दोलनमा यसले एउटा नकारात्मक क्षणको प्रतिनिधित्व गर्छ यो घटनाले।
तर कम्युनिस्ट पार्टी 6 सालमा स्थापना भयो, स्थापना पछि नै टुटफुट विभाजन नै भयो। मुख्य रूपमा त अब कम्युनिस्ट पार्टीको लाइन के हुने, सशस्त्र क्रान्ति हुने अथवा लोकतान्त्रिक व्यवस्था मानेर अगाडि बढ्ने भन्ने खालको विवाद त यो पछिल्लो समयमा थिएन। करिब करिब अब सशस्त्र क्रान्तिबाट हामी सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्छौँ भन्ने त्यो खालको विचार त निकै कम छ।
अब हेर्नुहोस्, 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीहरू टुटफुट हुँदै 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 52 सालमा माओवादी स्थानले जनयुद्ध सुरु गर्यो, यता जुन शान्ति प्रक्रियामा आयो। त्यसपछि अहिले आइसकेपछि तपाईँको जुन वर्ग सङ्घर्ष र बल प्रयोगको सिद्धान्त हो, वास्तवमा स्वाभाविकै हो कम्युनिस्ट आन्दोलनमा त्यो हो। त्यसरी समाजलाई रूपान्तरण गर्दै अगाडि बढ्ने, खास गरी एउटा नयाँ वैज्ञानिक खालको समाजवादी राज्य व्यवस्था स्थापना गर्ने भन्ने कुरा चाहिँ हो। त्यसको लागि केही राजनीतिक दलहरू पनि आफ्नो आन्दोलनमा लागेको स्थिति हो। तर पछिल्लो चरणमा जाँदाखेरि जनयुद्ध हाँकेको पार्टी जो नेपाल कम्युनिस्ट पार्टी माओवादी भित्र विचारको छलफल अन्तर सङ्घर्ष हुँदाहुँदै नेतृत्वसहितको एउटा पङ्क्ति संसदीय व्यवस्थालाई अँगाल्न पुग्यो र पछिल्लो चरणमा हिजोको घटनाले त्यसलाई स्थापित गरिदियो कि त्यो नेतृत्व जनयुद्ध जुन सुरु गरेको थियो त्यसबेला नयाँ जनवादी स्थापना गर्न जनयुद्धमा लामबद्ध हौँ भन्ने जुन नारा थियो त्यसलाई अन्ततः औपचारिक रूपमा संविधान निर्माण गर्दाखेरि छोडेको थियो। त्यसपछि अहिले फेरि नेकपा एमाले लगायतसँग गठबन्धन गरेर एउटा संसदीय व्यवस्थालाई स्थापना गर्न अगाडि बढेको देखिन्छ। त्यो किनभने उहाँहरूले गरेको 6 बुँदामा नै उहाँले के भन्नुहुन्छ, नेपाली जनताले कम्युनिस्ट एकताबद्ध भएको चाहन्छन् भन्दै लोकतान्त्रिक प्रणालीलाई हामी संस्थागत गर्छौँ भने, त्यो किनभने उहाँहरू सम्मिलित जुन संविधान हो त्यो संविधान निर्माण गर्दाखेरि त्यो संविधानको मुटु भनेको बहुलवादमा आधारित संसदीय व्यवस्था हो भनिएको छ त्यो संविधानभित्रै। र त्यो विषयमा संविधान असंशोधनीय हुन्छ, किनभने जनतामा निहित सार्वभौम सत्ता संविधान असंशोधनीय हो भनिन्छ। त्यो जनतामा निहित सार्वभौम सत्ताको विधि संसदीय पद्धति हो भनिन्छ, किनभने त्यही हो नि त। संसद बहुलवादमा आधारित संसदीय व्यवस्था भनेपछि संसदीय व्यवस्था भनेको त अहिले यहाँ जुन हामीले भोगिरहेछौँ छोटै समयमा र विश्वमा देखिरहेछौँ, जहाँ चाहिने
भनेको हामीले जनतामा निहित सार्वभौम सत्ता भनेकै संसदीय व्यवस्थाका रूपमा व्याख्या गरिएको छ।
हो त्यो भनेको संसदीय व्यवस्था भनेको जनताका प्रतिनिधि गएर प्रतिनिधिमूलक संस्थाले राज्य व्यवस्था चलाउने होइन कि विभिन्न किसिमका प्रलोभनमा पारेर जनतालाई ठगेर ढाँटेर दादागिरी, दलालीगिरी, डनगिरी गरेर तपाईँको जसरी पनि प्रतिनिधिमूलक संस्थामा पुग्ने र तिनीहरूले सञ्चालन गरेको राज्य व्यवस्था नै लागू हुने, त्यही नै संसारको देखिएको पनि त्यो छ। नेपालमा त झन् एकदमै त्यसलाई विकृतिपूर्ण तरिकाले आएको छ। त्यो कुराको यो छ बुँदेमा पनि त्यो भागभन्डाको कुरो छ। अहिले तपाईँको जनयुद्ध हाँकेको पार्टी पनि यहाँसम्म आइपुग्दाखेरि उसले त्यो छ बुँदेमा आफूले 10 वर्ष 12 वर्षका अनुभूतिहरू अथवा जनयुद्धलाई सम्झाउने खालको कुनै छैन, बरु बिर्साउने खालको त्यो छ बुँदे गरियो। अर्कोतिर नेकपा एमाले पनि मलाई लाग्छ मदन भण्डारीले जुन ल्याउनु भएको थियो जब जब भनेर त्यहाँसम्म पनि पुग्छ जस्तो लाग्दैन मलाई नेकपा एमाले पनि। र नेकपा माओवादी केन्द्र त झन् उसले 21औँ शताब्दीको जनवाद लेख्ने बाबुरामजी नै हुनुहुन्छ त्यहीँ, उहाँले लेख्नु भएको थियो अबको 21औँ शताब्दीको पार्टी भनेको जनताको पार्टी हुन्छ, सेना भनेको जनताको ब्यारेकमा बस्ने त्यस्तो हुन्छ, सत्ता भनेको रोटेसन अनुसार चाहिँ चल्ने हुन्छ, जनताको हुन्छ भन्नुभएको थियो। उहाँहरू जब जब 21औँ शताब्दीको जनवाद बनाउनेहरू एक ठाउँमा आएर अहिले अब यो संविधानमा लेखिएकै जुन लोकतान्त्रिक जुन बहुलवादमा आधारित संसदीय व्यवस्था त्यसलाई बलियो बनाउने नै यो तालमेल हो। यसले नेपालमा कम्युनिस्ट आन्दोलनलाई दबाउने, त्यसलाई चाहिँ दबाएर संसदीय व्यवस्थालाई बलियो बनाएर खास गरी युरोप, अमेरिका, भारतमा चलेको जुन व्यवस्था हो त्यस्तै त्यस्तै नकल गर्न खोजेको चाहिँ देखिन्छ। यो कुराको त अहिले मात्रै होइन, तपाईँको यो त पहिला नै 58 सालमा वार्ता हुँदाखेरि पनि त्योभन्दा पहिला माओवादी पार्टीभित्र नेतृत्वको फोटो सार्वजनिक गर्नुपर्छ भन्ने कुरा आयो। त्यस बेलादेखि प्रचण्डजीले सायद यो योजना बनाउनु भएको थियो होला, किन आफू स्थापित हुँदै जाने, प्रचण्ड पथ भनेर ल्याइयो, त्यो कुरा पनि स्थापित हुँदै जाने र इन्डियासँग गएर त्यहाँ भित्री तालमेल मिलाइसकेपछि ल हामी चाहिने जनवादी छोडेर संसदीय व्यवस्थामा आउँछौँ भन्ने, अर्को पक्ष हामी चाहिँ राजालाई छोड्छौँ भन्ने, दुईवटा पक्षको मिलाइदियो उसले। त्यो कुरा गरिसकेपछि अनि नेपालमा आएर आफ्नो आफ्नो बैठक गरे। माओवादी पार्टीले चुनमाङमा बैठक गरेर लोकतान्त्रिक गणतन्त्र हाम्रो कार्यनीति हो भन्यो। अरू दलहरूले पनि अब निरङ्कुश राजतन्त्रको अन्त्य गर्नुपर्छ भन्ने आफ्नो निर्णय गराइसकेपछि अनि देखावटी रूपमा इन्डियामा बसेर 12 बुँदे समझदारी गरे र त्यो 12 बुँदे समझदारीमा पूर्ण लोकतान्त्रिक पद्धतिको संविधान निर्माण गर्न हामी एक ठाउँमा आयौँ भनेर प्रतिबद्ध गरे। र त्यो पूर्ण लोकतान्त्रिक संविधान भनेको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक आधारमा वर्गीय, क्षेत्रीय, जातीय, लैङ्गिक उत्पीडन अन्त्य गर्ने भन्ने लेख्न त लेखे, तर पहिलो संविधान सभाले संविधान बनाउन नसके त्यो अवसान भइसक्यो। अर्को संविधान सभाबाट त्यो कुरालाई बिर्सेर पूर्ण लोकतान्त्रिक होइन कि पूर्ण संसदीय पद्धतिको संविधान बन्यो।
भनेको तपाईँले भनेको जस्तै
त्यही संविधानको कार्यान्वयनमा लागू गर्ने पक्षमा यो गठबन्धन हो।
माओवादी पनि चुनमाङ बैठक अथवा 12 बुँदे सहमति हुँदै उसले पनि अवलम्बन गरेको व्यवस्था भनेको त पछिल्लो समय संसदीय व्यवस्थालाई नै उसले स्वीकार गरेको छ।
हो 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 हो
एमाले त धेरै पहिलेदेखि नै यही व्यवस्थामै छ।
पहिलेदेखि नै हो हो।
अब नयाँ शक्तिको त उहाँ गइसक्यो हो।
नयाँ शक्ति त कम्युनिस्टै छोडेर गइसक्यो हो अहिले। अब उहाँले भनेकै
अब उहाँहरूको त अब आधारभूत सैद्धान्तिक रूपमा त अब एकता अलग अलग पार्टी रहनु पनि कुनै किन अर्थ रह्यो होइन?
अलग अलग पार्टी रहनु अर्थ छैन। अब पार्टीभित्र पार्टी हुने, अब हरेक पार्टीभित्र गुट उपगुट त छँदैछन्, त्यहाँभित्र पनि एउटा होला। लोकतान्त्रिक पद्धति भन्ने नाम गरेका छन्, त्यसले भनेको त्यहाँ त जसको पहुँच हुन्छ, जसले परिचालन गर्न सक्छ, जसले आर्थिक परिचालन गर्न सक्छ, जसले डनहरू परिचालन गर्न सक्छ, उसको नै सर्वेसर्वा हुने हो। र सैद्धान्तिक पनि त्यही हो, सैद्धान्तिक संसदीय व्यवस्था हो।
अहिले मैले सैद्धान्तिक रूपमा
संसदीय व्यवस्थाको त अहिलेको निर्वाचन देखिहाल्यो, कस्ता मान्छे निर्वाचनमा आउँदो रहेछन्, कस्ता मान्छेले राज्य गर्दो रहेछन्, त्यो त देखियो नि त, हामीले देख्यौँ नि। समानुपातिक निर्वाचन प्रणाली भनेको आफ्ना परिवारका मान्छेहरूलाई मन लागेको किसिमले हाल्ने पद्धति बन्यो, दुईवटा चुनावको हाम्रो अनुभव। प्रत्यक्ष निर्वाचन भनेको पनि नेतालाई खुसी बनाउने, आर्थिक प्रलोभन पारेर धेरै पैसा दिने, पछि पनि निर्वाचन क्षेत्रमा जाँदाखेरि त पैसा चाहिन्छ, त्यो पैसा पनि कसले बढी खर्च गर्न सक्छ र पार्टीलाई दिन सक्छ, त्यही नै हो। केही सोझा साझा र राम्रा मान्छे पऱ्यो भने ती अल्पमतमा पर्छन्, तिनको प्रभाव शून्य हुन्छ, जसले गर्दाखेरि राज्यमा जनताको पक्षमा शासन व्यवस्था हुँदैन।
सरसर्ती हेर्दा तपाईँले भनेको जस्तै तीनवटै पार्टीले संसदीय व्यवस्थालाई अङ्गीकार गरेका छन्, स्वीकार गरेका छन्, तर एकले अर्कोलाई चाहिँ आफू कम्युनिस्ट हो अर्को चाहिँ होइन भनेर जुन खालको आरोप लगाउँथे नि, एमाले माओवादीलाई उग्र वामपन्थी हो भन्ने, माओवादीले चाहिँ एमालेलाई यो कम्युनिस्ट नै होइन दक्षिणपन्थी हो भन्ने, अथवा बाबुराम भट्टराई त अब कम्युनिस्ट पार्टीको आवश्यकता छैन अथवा अर्को खाले कुनै समाजवादी पार्टीको आवश्यकता छ भन्ने उहाँ त्यो निष्कर्षमा पुगेको यो अवस्थामा चाहिँ तिनै पार्टी एक ठाउँमा आउनुको कारण अथवा केले एकै ठाउँमा ल्याए तपाईँको विचारमा?
होइन, यो तिनैलाई एकै ठाउँमा ल्याउने भनेको तत्त्व चाहिँ मलाई लाग्छ यो जसले 12 बुँदे सहमति बनाइदियो हो त्यही हो। 7 सालदेखिको निरन्तरता एउटा त्यान्द्रो जुन छ नि, त्यो निरन्तरता टुटेन। 7 सालमा पनि त्यहीँ दिल्लीमा गएर सम्झौता गरे, राणा शासन हट्यो तर जनताको इच्छाअनुसार परिवर्तन हुन सकेन। 46 सालमा पनि पञ्चायत व्यवस्था गयो, एउटा उपलब्धि भयो, तर जनताले सोचेको जस्तो चाहना हुन सकेन, त्यो पनि दिल्लीकाले शक्तिले सम्झौता गराइदियो। 62-63मा 12 बुँदे पनि त्यही शक्तिले गराइदियो। आज पनि त्यही शक्ति हाबी भएर नेपालमा बढ्दो कम्युनिस्ट जुन इच्छा छ, चाहना छ, त्यसलाई यो ढङ्गले यहाँ लेखियो। यो 6 बुँदेमा के लेखियो भनेपछि नेपाली जनताको कम्युनिस्टप्रतिको चाहनालाई हामी पुरा गर्छौँ भन्दै के कसरी ढाँटियो भनेपछि हामी संसदीय व्यवस्थामा जान्छौँ भने त्यो जो कोही सामान्य मान्छेले बुझ्ने हो, तर आम जनताले नबुझ्ने भाषामा जनता कम्युनिस्ट व्यवस्था चाहन्छन्। अर्थात् जनता के चाहन्छन् भनेपछि यो गरिबी अन्त्य होस्, सामाजिक अन्यायपूर्ण व्यवस्था अन्त्य होस्, उत्पीडन अन्त्य होस्, हैन, केन्द्रीकृत शासन व्यवस्था अन्त्य होस् र जनता पूर्ण रूपमा सार्वभौम सत्ता चाहनु, त्यो भनेको त कम्युनिस्ट व्यवस्थाबाट हुन्छ भन्ने बुझाएको कारणले कम्युनिस्ट एक हुनुपर्छ भन्ने चाहना हो भनेर उनीहरूले भन्ने बेला कम्युनिस्ट एक हुन चाहन्छन् जनताको भन्दै तल गएर हामी संसदीय व्यवस्थालाई बलियो गर्छौँ भन्छन्। र न त माओवादीले 10 वर्षको जनयुद्धलाई त्यहाँ उल्लेख गर्न चाह्यो, बरु के भनियो भनेपछि हामी चाहिँ नि क्रान्तिको सिद्धान्तलाई विकसित गर्दै लान्छौँ। अब कस्तो खालको क्रान्ति हो? क्रान्ति त उहाँले यो संविधान निर्माण गर्ने कुरा नै उहाँले अन्तिममा देखिसक्नुभयो, त्यसकारण त्यो पनि देखिन्न। मलाई त के लाग्छ भनेपछि यो अहिलेको जुन गठबन्धन हो, यो गठबन्धन दुईवटा कुरा देखिन्छ।
तर नेपालको कम्युनिस्ट आन्दोलनमा अहिलेको आजको दिनको मूल प्रवृत्ति अथवा मूल प्रश्न भनेको अब सशस्त्र सङ्घर्ष गर्ने कि अथवा लोकतान्त्रिक सङ्घर्ष गर्ने भन्ने त होइन होला।
नेपालका कम्युनिस्ट 6 सालदेखि यहाँसम्म आउँदाखेरि कम्युनिस्ट आन्दोलनमा लागेका केही घटकहरू, सबैलाई म भन्दिनँ, जनतालाई धोका दिए, जनताप्रति हो ढाँट कुरा हो यो। जनता कहाँ गएर कम्युनिस्ट हौँ भन्दै भोट माग्ने र शासन व्यवस्था संसदीय लादेर जनतालाई सप्रेसन र दमन गर्ने र अझ उत्पीडन दिने, यो ढाँट कुरा हो। र अहिले मलाई लागेको हुन त तपाईँ अहिले फेरि आउला त्यो लामो कुरा, मलाई एकदम भन्नै मन लागेको यहाँ यो कारण कसरी भयो त भन्ने सम्बन्धमा म आफै उसो बुझ्छु, यो कसरी भयो यसो मलाई पनि खोज्ने। एकातिर जनयुद्ध हाँकेको पार्टीको मूल नेतृत्वलाई एउटा डर पसाइदिएका छन्। केही युरोपियन युनियनका पक्षहरू छन् जसको प्रतिनिधित्व यहाँ नेपालका केहीले गर्छन्, यहाँ त्यो दलमा पनि छन्, केही संस्थाहरू पनि होलान्। तिनीहरूले जनयुद्धको मूल नेतृत्वलाई दण्डित गराउन चाहन्छन् अथवा त्यो युद्धमा भएका ज्यादतीको जिम्मेवारी तिमी हौ भनाउन चाहन्छन्। त्यो डर छ त्यो नेतृत्वलाई, मूल नेतृत्व त्यो डर छ, प्रचण्डलाई त्यो डर छ।
एक लैजाने
दुई दुईवटा आयोग बनाउँदाखेरि आयोग कामकाजी हुन सकेन, आयोग कामकाजी हुन सकेन किनभने सबै एक ठाउँमा आएनन्, सबै एक ठाउँमा आएनन्। र त्यसमा त तपाईँको शहीदहरू, मारिएका मान्छेहरू, विभिन्न किसिमका उसको त्यसको व्यवस्थापनको कुरो छ, बेपत्ताको सार्वजनिक गर्ने कुरो छ, विस्थापितहरूको कुरो छ, झुट्टा मुद्दाको कुरो छ, होइन, यी यावत विषयवस्तुहरू छन् नि। हो, यसलाई चाहिँ नि बरु नगरिकन व्यवस्थापन गर्न नसकेर अब फस्छु भन्ने डर। त्यसकारण एमाले वृत्तलाई यो ठिक पार्ने हो भनेपछि काङ्ग्रेस त पहिलेदेखि नै यसलाई सल्भ गर्ने पक्षमा देखिन्थ्यो, माओवादी र काङ्ग्रेस, एमालेलाई पनि यो ठाउँमा ल्याउन पाए हुन्थ्यो भन्ने एउटा यो दागबाट उम्किन सक्छु, यो ठाउँबाट उम्किन सक्छु भन्ने कुरा प्रचण्डजीलाई लागेको हुनसक्छ एउटा, किनभने ठुलो डर पैदा गरिदिएका थिए एमाले वृत्तले, तिमी फस्छौ फस्छौ भनेर, एउटा त्यो देखिन्छ। अर्को कुरा अगाडिको उहाँको पार्टीको जुन तौर तरिका देखियो नि, उहाँका सङ्गठनहरू मनलाई किसिमका सङ्गठनहरू 4000 कमिटीका केन्द्रीय समितिहरू हुँदाखेरि एउटा यस्तो परिस्थिति बनिदियो, अब प्रचण्डजीले सम्हालेर सम्हाल्न नसक्ने भएपछि उहाँको एउटा क्यारेक्टर के हो भने चाहिँ एकचोटि नयाँ ठाउँमा फेरि नयाँ नयाँ कुरो गरिरहने उहाँको एउटा क्यारेक्टर हो। फेरि त्यो नयाँ भनेको कस्तो नयाँ गर्नु हो भने नयाँको नयाँ होइन कि पुरानोलाई नयाँ बनाएर, कहिलेकाहीँ कोठा चेन्ज गर्दाखेरि पनि कोठामा भएको डेक कहिले खाट यता राख्दाखेरि, कहिले खाट उता राख्दाखेरि, टेलिभिजन यता राख्दाखेरि कोठाको स्वर नयाँ भएको अनुभूति गर्छ नि मान्छेले। त्यस्तै उहाँले पनि पुरानोलाई फेरि नयाँ बनाए जस्तो गरेर म त नयाँ गर्ने हुँ भनेर एउटा अनुभूति त्यो आफूले आफूलाई आत्मरति भेट्नलाई गरे जस्तो लाग्छ मलाई। यो दुईवटा कारणले, एउटा त्योबाट बच्नको लागि, ब्लेमबाट बच्नको लागि र जनयुद्ध, किनभने जनयुद्ध भन्ने शब्द नै परेन र त्यो अब त्यो भन्ना मतलब अब त्यो पर्ने आवश्यक पनि छैन, त्यसमा पर्न आवश्यक पनि छैन। र त्यो पनि अहिले पछिल्लो चरणमा जाँदाखेरि त्यो पनि एउटा नियोजित ढङ्गले गरिएको भन्ने देखियो। 58 सालमा नै उहाँ शान्ति प्रक्रियामा वार्तामा आएर एकैचोटि आउन चाहनुहुन्थ्यो होला, सायद अलिक ढिला भयो कि अब 62-63मा, र उहाँ हतार हतार गरेर 62मा जानुभयो। त्यो पनि घटना कस्तो हुन्छ भने उहाँको एउटा चलाखीपूर्ण, तपाईँको वार्तामा आउँदाखेरि पहिला खारामा हार भयो भन्ने थियो, पिलीमा एउटा सानो एउटा फौजी आक्रमण भयो, त्यहाँ चाहिँ माओवादीले जित्यो भन्ने कुरा आएपछि उहाँ चाहिँ वार्तामा आउनुभयो, वान साइड सिज फायर गरेर वार्तामा आएको स्थिति हो नि त्यो बेला। अहिले पनि तपाईँको पहिलो दोस्रो संविधान सभामा उहाँको नराम्रोसँग हार भयो, खारा जस्तै भयो। स्थानीय निर्वाचनमा पनि त्यति राम्रो आउन सकेन र पछिल्लो चरणमा मधेसमा जुन चुनाव भयो, 2 नम्बर क्षेत्रमा जुन चुनाव भयो, त्यसले पिलीको काम गर्यो जस्तो लाग्छ मलाई, अलिकति हल्का, किनभने एमाले अलिक तल गयो, माओवादी अलि माथि आइसकेपछि अब मैले बार्गेनिङ गर्ने बेला यही हो भनेर यो अकस्मात आएको जस्तो गरेर उहाँले यो ठिक टाइम चाहिँ त्यो बेला पिलीको घटनाको कारणले वार्तामा आउन उनलाई सजिलो बनाएका जस्तै अहिले मधेस 2 नम्बर क्षेत्रको निर्वाचनले पनि उहाँलाई एमालेसँग बार्गेनिङ गर्न सघाउ पुर्यायो, किनभने एमाले पनि सोच्यो ओहो हामीले हो, त्यसले गर्दाखेरि उहाँले यो सोचे हो, नत्र प्रचण्डको यो त धेरै पहिल्यैदेखि कुरा हो।
तर अर्कोतर्फबाट
मैले आफैले पनि यो कुरा भन्दा आएको, धेरैले अनुमान गरेर त्यो बेला पार्टीभित्र सकारात्मक बहस ल्याउँछु भनेर उहाँले के भन्नुहुन्थ्यो भने पार्टीभित्र पार्टी एक हुँदैखेरि अब हामी कम्युनिस्ट केन्द्र बनाउनुपर्छ, जस्तो नारायण काजीले नेतृत्व गरेको पार्टीलाई पनि ल्याउनुपर्छ, अरू साना पार्टीलाई पनि ल्याउनुपर्छ, होइन, सिपीले नेतृत्व गरेको पार्टीलाई ल्याउनुपर्छ भन्दै भन्दै अन्तमा त कम्युनिस्ट धार भनेको हाम्रो हुन्छ, मालेमावाद भनेको मार्क्सवाद लेनिनवाद माओवाद नै हो, त्यो भनेको वैज्ञानिक समाजवादमा जाने, अन्ततः साम्यवादमा पुग्ने त्यो लक्ष्यको हाम्रो कम्युनिस्ट पार्टी हो। एमाले त्यस्तो होइन, तर एमालेलाई हाम्रो धारमा ल्याएर एमालेलाई पनि मालेमावादी वैचारिक धरातलमा ल्याउँदै नेपालमा त्यो जुन लामो समयदेखि अन्तर विरोध हो नि, सामाजिक अन्तर, त्यसलाई हल गर्दै त्यो उत्पीडनलाई अन्त गर्ने, साम्यवादी राज्य व्यवस्थामा पुग्ने र समाजवादलाई ल्याउने त्यो नेतृत्व गर्ने यही माओवादी हो। एमालेलाई पनि यसैमा ल्याउनुपर्छ भन्ने बहस चलाउनु भयो जब, त्यस बेलादेखि पार्टीभित्रका केही सेन्सिटिभ कार्यकर्ता हुन्छन् त्यसलाई सक भयो, त्यसमध्ये मलाई पनि सक भयो र मैले पनि भने त्यो बेला पनि यो हुँदैन। अब बुझियो, अब प्रचण्डजी एमालेलाई माओवादीमा ल्याउने होइन कि माओवादीको एउटा धारलाई जतिलाई सक्नुहुन्छ त्यसलाई अब एमालेमा विलय गर्नुहुन्छ भन्ने थियो। त्यो आज धेरै वर्षपछि पुष्टि भयो। उहाँ अहिले राजनीतिक रूपमा त तपाईँको हाबी भएको त केपी ओली नै हो। केपी ओलीको लाइनमा उहाँ जानुभयो, केपी ओलीको लाइनमा उहाँ गएर अब एमालेमा विलय भयो माओवादी केन्द्र पार्टी।
अब जसको लाइनमा जो गए पनि अब उनीहरूले कम्युनिस्ट एकता भनेर भनेका छन्, यसलाई अब समाजवादमा जाने मोडल तयार गर्ने अथवा एउटै साझा घोषणापत्र बनाउने, सामाजिक आर्थिक रूपान्तरणका कार्यक्रमहरू ल्याउने, नयाँ सरकार 2/3 पुर्याउने त्यो खालको लक्ष्य राख्ने र त्यसरी आर्थिक सामाजिक रूपान्तरणका कार्यक्रमहरू लागू गर्दै जाने त्यो खालको नीति लिए भने त त्यो जनताको लागि, मुलुकका लागि त राम्रै होला नि, होइन?
राम्रो हुने देखिएन, राम्रो भए राम्रो हो, हामीले सोच्ने हुनुपर्ने, राम्रो हुनुपर्ने हो। राम्रो हुन त खुट्टी हेरी पत्याएँ भन्छ नि गाउँघरमा, राम्रो हुने देखिएन। यो देखिएन, कसरी देखिएन भने तपाईँको यसमा हेर्नु भने भागबण्डाको कुरा छ, 60% भन्छ, 40% भन्छ। आउँदाखेरि निर्वाचनलाई कसरी सुनिश्चित गर्ने हुन्छ, निर्वाचनमा बाँडफाँड हुन्छ, निर्वाचनमा अहिले निर्वाचन आएको छ कतिपय तपाईँको पैसावालाहरू छन् नि, दलाल भनौँ न, दलाल भनेको एजेन्टहरू, त्यस्ता एजेन्टहरू जो युरोपियन उसका एजेन्टहरू होलान्, भारतीय सत्तासँग सम्बन्धित अलिकति त्यसका एजेन्टहरू पनि छन्, यहाँ सबै ठाउँका एजेन्टहरू छन्। ती एजेन्टहरू सलवलाएका छन्। ती एजेन्टहरूद्वारा सोचिएका मान्छेहरू नै अबको तपाईँको संसदमा प्रतिनिधित्व गर्न आउँछन्। हेर्नुहोला, बहुमत उनीहरूको हुन्छ, यो त निश्चित हो, यसमा कुनै शङ्का नै छैन। यो निर्वाचन पद्धति नै त्यस्तो छ। निर्वाचन पद्धति जुन त्यस्तो 275 जनाकोमा 110 जना समानुपातिक त एकदम नेताले जो भन्यो त्यही मान्छे आउने भइगयो। त्यसपछि आएर अहिलेदेखि बार्गेनिङ भइसक्यो, याद गर्नुहोला, म पात्रको नाम भन्दिनँ, थुप्रै पात्रहरू अहिले सुनिश्चित गरिसके जो एजेन्टको काम गरिरहेछन् नेपालमा बसेर, नेपाली नागरिक हुन्, नेपाली जनता हुन्, नागरिकता नेपालको छ, तर त्यस्तो एजेन्टको काम गर्ने मान्छेहरू सुनिश्चित भइसक्यो, अथवा उनी नभए पनि उनको आफ्नो मान्छे। त्यसकारण अबको अलि त्यति राम्रो यसले यो एकताले सोच्या कस्तो देखिन्छ भने युरोपियनहरू अथवा अमेरिकन सिस्टम अथवा इन्डियन सिस्टम जस्तो यहाँ पनि दुई पार्टी पावरफुल, दुई पार्टी शक्ति बनाउनुपर्छ भन्ने चाहिँ देखिन्छ। दुईवटा पार्टी त्यो संसदीय व्यवस्थाको हो, त्यो देखिन्छ।
त्यो ध्रुवीकरणले त्यो देखाउँछ
त्यो दुइटै हुन्छ, ध्रुवीकृत दुई किसिमको हुन्छ। एउटा संसदीय पार्टीभित्र पनि ध्रुवीकृत हुन्छ, त्यो भनेको एउटाको नेतृत्व काङ्ग्रेसले गर्छ, अर्काको नेतृत्व एमाले गर्छ। यही ध्रुवीकृतको एउटा नमुना हो यो। एउटाको नेतृत्व काङ्ग्रेसले गर्छ, उसले आफूलाई डेमोक्रेटिक पार्टी भन्छ,
भनेको एउटा प्रगतिशील अथवा अर्को भन्ने चाहिँ हुँदैन।
एउटाले प्रगतिशील नाम त जे राखे पनि हो, अर्कोले भन्छ म सोसलिस्ट हुँ भन्छ, नाम कम्युनिस्टै राखिसक्यो। अब कम्युनिस्ट, अब महाधिवेशन गरिसकेपछि मलाई लाग्छ कम्युनिस्ट पनि नराख्न सक्छन्, अहिले पो होला। अब किनभने एमालेभित्र पनि त्यो बहस पहिलेदेखि चलिआएको छ, हँसिया हथौडा नहुन सक्छ। अब तपाईँको के भनेपछि त्यो नहुन सक्छ, अर्को पार्टीमा त सामाजिक होइन समाजवादी पार्टी हुन्छ, जे पनि हुन्छ, झन्डा फेर्न सक्छन्। अब त्यो हुनसक्छ, त्यो त गयो लाइनमै गयो, त्यो प्रचण्ड पनि त्यही लाइनमा हो जाने। त्यहाँ ध्रुवीकृत हुन्छ, एउटा समाजवादी भन्ला नि, एउटा डेमोक्रेट।
सिङ्गो राज्य व्यवस्थाको बहसको क्रममा पनि ध्रुवीकृत हुन्छ। एउटा संसदवादी कित्तामा जान्छन्, अर्को प्रचण्डले गरेको यो एकतालाई मन नपराउनेहरू फेरि क्रान्तिकारी धारतिर, जसको नेतृत्व अहिले भन्नुहोस् न विप्लवजीले गर्नुभएको छ नेपाल कम्युनिस्ट पार्टी भनेर होइन, नेपाल कम्युनिस्ट पार्टी, उहाँहरूले त यो बनेको संविधानमा हाम्रो सहमत छैन, शान्ति प्रक्रियाको हस्ताक्षरकर्ता एजेन्डाको हिसाबले मूल हामी हौँ, हामीलाई समावेश गरिएन, यो संविधान जनताको पक्षमा जनयुद्ध र जनआन्दोलन म्यान्डेटको छैन भनेर उहाँले समानान्तर संविधान घोषणा गरेको सार्वजनिक गर्नुभयो। सार्वजनिक गरेर जनगणतन्त्र नेपालको संविधान भनेर हाम्रा सत्ताहरू जनसत्ताहरू छन् भनेर घोषणा गरेको स्थिति भनेपछि एउटा कित्ताको नेतृत्व विप्लवजीले गरेर देखिन्छ, त्यो देख्छु मैले। किनभने क्रान्तिकारीहरू यहाँबाट अब हामी यसरी बढ्नुको विकल्प छैन भन्ने। अर्को कित्ता भनेको अब एमाले नेतृत्व गरेको हो, माओवादी केन्द्र जुन छ प्रचण्ड नेतृत्व गरेको त्यो विलय भयो, त्यो अहिलेसम्म अस्तित्वमा थियो नामले भए पनि, अब त्यो एमालेमा विलय भयो र संसदवादी कित्तामा गयो। त्यस कारण होल देशको एउटा सिस्टम राजनीतिक पद्धतिको हिसाबले ध्रुवीकरण एउटा हुन्छ, एउटा संसदवादी कित्ता, एउटा गैर संसदवादी कित्ता, अथवा नेपालमा कम्युनिस्ट आन्दोलन 6 सालदेखिको त्यो स्पिरिट भएको क्रान्तिकारी कम्युनिस्ट आन्दोलन नयाँ ढङ्गले, उहाँहरूले त भन्नुभएको छ होइन, एकीकृत जनक्रान्तिको सिद्धान्तले हामी सबैलाई समेटेर अगाडि बढ्छौँ, विप्लवजीहरूको नारा छ, त्यो अनुसारले उहाँहरू बढिरहनु भएको छ भने अर्कोतिर संसदीय पद्धति हो जसको नेतृत्व काङ्ग्रेसले नै गर्छ र काङ्ग्रेस र त्यहाँभित्र दुईवटा पार्टी हुने एमाले भयो र एमालेको नेतृत्वमै अब चाहिँ माओवादी पनि त्यतातिर गएर विलय भयो भनौँ।
अब अन्त्यतिर हामी अब तपाईँ कानुनको जान्ने पनि भएको हुनाले अथवा राजनीतिलाई राम्रोसँग बुझ्ने पनि भएको हुनाले अब अहिले माओवादी एउटा सत्तारूढ दल हो, तर ऊ प्रतिपक्ष दलसँग तालमेल गर्यो अथवा त्यो खालको गठबन्धनमा गयो। अब यसपछि यसले यो गठबन्धनलाई अथवा यसपछि हुने चुनावलाई, यी कुरालाई, राजनीतिक घटनाक्रमलाई यसले कति प्रभाव पर्छ?
हामी कहाँ नैतिकताको राजनीति गरिँदैन। नैतिकताको राजनीति भयो भने नैतिक सङ्कट हो यो, किनभने एकातिर सरकारमा बस्ने, सरकारमा छ माओवादी, अर्कोतिर प्रतिपक्षमा त्यो भने दह्रो रूपमा रहेको प्रतिपक्षसँग तालमेल गर्ने, अगाडि निर्वाचन गराउने, उसको भूमिका के हुने त? सरकारका पनि त सरकार त छ, सरकार त वास्तवमा सिद्धान्त सरकार एउटा छ, सरकारसँग बस्ने, अर्कोतिर गएर त्यो सरकारको मूल नेतृत्व गरेको पार्टीको विरुद्धमा भन्नुहोस् न, विरुद्धै हुने प्रतिपक्ष भयो, प्रतिपक्षमा गएर सहमति गर्ने इथिक्सले मिल्दैन नैतिकता। तर नैतिकता भन्ने यो देशका राजनीतिक दलहरू जो संसदमा छन् ती दलहरूसँग छैन।
संविधान कार्यान्वयन गर्ने यो चरणमा यसरी
कानुनले यसलाई बाधा पुर्याएन, कानुनले त बाधा पुर्याएन, तर नैतिकता छ भने नैतिकताले बाधा पुर्यायो। किनभने त्यो सरकारका कार्यक्रम योजनाहरूमा सहमत नहुनु बित्तिकै, किनभने प्रधानमन्त्रीय प्रणाली हो यो त, प्रधानमन्त्री भनेको नेपाली काङ्ग्रेसको छ, प्रतिपक्षमा रहेको एमाले छ, एमालेसँग गएर मिल्ने र अनि त्यसपछि आएर सत्तामा जो छ उसका विरोधी क्रियाकलाप गर्ने, प्रतिपक्षसँग मिल्ने, साँठगाँठ यता हुने भनेपछि इथिकल्ली नैतिकताको हिसाबले त्यो ठिक होइन, अथवा कानुनी किसिमले यसलाई बाधा गर्दैन। मलाई लाग्छ गठबन्धन नतोड्लान्, किनभने यही सरकार किन चुनाव गराउनु छ, तोड्दिन पनि भनिसके, तोड्दिन पनि भनिसके, आइसक्यो कुरा।
समय पनि धेरै छैन।
हामी यो गठबन्धन सरकार त निर्वाचनसम्म जान्छ, कहिले हो कार्तिक 5 गते कहिलेसम्म छ नि होइन, निर्वाचनसम्म जान्छ सरकार, त्यसपछि अगाडि गएर अब अर्को व्यवस्था गर्छौँ भन्ने किसिमको आयो।
अब अहिले त संविधान कार्यान्वयन मुख्य मुद्दा भनेर भनिएको छ। यसमा चाहिँ अब यसरी यो ध्रुवीकरण हुँदाखेरिमा कतिको असर गर्छ अथवा गर्दैन?
होइन, यो संविधान कार्यान्वयनको त च्यालेन्ज भनेकै मैले अघि नै भने नि, संविधान निर्विवाद भएन नि, जन्मने बित्तिकै विवादित भयो दुईटा कारणले। एउटा यो संविधानको निर्माण गर्ने
होइन, तपाईँले जुन अब अरू विप्लव अथवा अरू सानो सानो अरू, मैले चाहिँ मूल प्रवृत्तिको कुरा, मूल धारको राजनीतिमा।
मूल प्रवृत्तिको यो संविधान कार्यान्वयन हुने देखिन्न। कार्यान्वयन किन हुन्न भने यो संविधानको स्पिरिट नै जनताले चाहेको स्पिरिटमा छैन। यो संविधान विवादित भएर आएको छ, विवादित संविधान यसरी कार्यान्वयन हुन सक्दैन। यसलाई पेलेर जनतालाई एकदमै सप्रेसन दमनका साथ अगाडि बढ्ने केही समय कोर्स त लिएला यसले, त्यो त हुनसक्छ, स्वाभाविक हो, तर सहज ढङ्गले यो कार्यान्वयन हुने देखिन्न। त्यही कार्यान्वयन हुने देखिन्न र कार्यान्वयन गर्छौँ भनेर जसले यसको कोर्सको सुरुवात गरेका अन्तर्राष्ट्रिय शक्तिहरू थिए तिनै शक्तिहरूलाई देखाउनलाई गरिएको यो एकीकरण हो। कार्यान्वयनसँग सम्बन्धित छ यो एकीकरण पनि, किनभने कार्यान्वयन विवादित भएको कारणले नै यो सुरु भयो। कार्यान्वयन सहज ढङ्गले हुन्थ्यो भने मलाई लाग्छ यो पनि अहिले यति चाँडै हुन्न थियो होला।
हस्, समय विचारलाई धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता एकराज भण्डारी। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।